हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? कहाँदेखि हेर्दै हुनुहुन्छ यो मेरो भिडियोलाई? आज पनि मैले नयाँ ब्लग लिएर आइसकेको छु, बारिस्टा ब्लग। बारिस्टा ब्लगमा आज म कफीको लाते आर्टमा टुलिप बनाउँदैछु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। मैले कफीको पाउडर झरिराखेको छु। यो एक्ज्याक्टली 18 ग्राम हुनुपर्छ, 18 ग्राम। हाम्रो कफी सपमा चाहिँ 18 ग्राम युज गर्छ। अब फाल्टै फाल्टै हुन्छ कि अरू कफी सपमा चाहिँ 20 पनि युज गर्छ, कुनैमा 18 युज गर्छ, त्यसरी युज गर्छ। हाम्रोमा चाहिँ 18 युज गरिरहेछ। जहिले पनि ट्याम्पिङ गर्दाखेरि हल्का प्रेस गर्नुपर्छ अनि ट्याम्पिङ गर्नुपर्छ। त्योभन्दा अगाडि अब त्यहाँ अब हाल्नुभन्दा, एस्प्रेसो झराउनुभन्दा अगाडि पानी झराउनु पर्यो। पानी झराइसकेपछि यसरी अनि त्यहाँदेखि चाहिँ हाल्ने हो, किनभने त्यो अघिको पानी अलिकति चिसो भइसकेको हुन्छ क्या। ठ्याक्कै 92 डिग्री सेल्सियस चाहिन्छ नि त नि पानी। यसरी भइरहेछ, यसरी हाल्ने, त्यहाँदेखि झराइदिने हो। अब एस्प्रेसो बनिरहेछ। अब दुध हाल्नुपर्छ। दुध कति चाहिन्छ एउटा कफीको लागि? एउटा कफीको लागि कति दुध चाहिन्छ त्यो हेरौँ। यति हुनुपर्छ। त्यो दुधमा यति चाहिन्छ। अनि त्यहाँदेखि त्यसले हल्का त्यो पानी निकालिदिनुपर्छ, त्यसले फ्रोस गरिदिनुपर्छ। अब त्यहाँदेखि स्टिम गर्नुपर्छ, त्यत्तिको हाल्नुपर्छ, त्यत्तिको डुबाएर त्यहाँदेखि चाहिँ यसलाई चाहिँ घुम्नुपर्छ। त्यो जहिले पनि स्टिम गर्दाखेरि घुम्नुपर्छ। घुम्यो भने मिठो स्मुथी मिल्क बन्छ, स्मुथ बन्छ। स्मुथ बनिसक्यो यसरी। अब त्यसलाई कप ठ्याक्कै 120 डिग्रीमा चाहिँ ढल्काउनु पर्छ। ढल्काएर हल्का मिक्स गर्दै मिक्स गर्दै उठाउँदै मिक्स गर्दै मिक्स गर्दै उठाउँदै लानुपर्छ कि बिस्तारै। अनि त्यहाँदेखि अब आर्ट हान्ने बेलामा यसरी ठ्याक्क बिस्तारै फेरि बिस्तारै बिस्तारै उठाउने हो क्या। बिस्तारै जति हाल्यो त्यति उठाउने, जति हाल्यो त्यति उठाउने, जति हाल्यो त्यति उठाउने। अनि त्यहाँदेखि आर्ट बन्छ। अनि त्यहाँदेखि यसरी माथि उठाएर लास्टमा उठाउने। अब कफी रेडी भयो हाम्रो है त। अनि ल धन्यवाद है त। ल सबैजनाले हेरिदिनु भएकोमा।